सरकारले आज पनि सुकुम्बासी बस्तीमाथि डोजर चलाएको छ। पहिलो चरणमा थापाथलीको सुकुम्बासी बस्ती, गैरीगाउँको सुकुम्बासी बस्ती र मनोहराका सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर चलाएको सरकारले 2-4 दिनको रेस्टपछि आज फेरि देशभर डोजर आतङ्क मचाएको हो भनेदेखि आज उपत्यकाका दर्जनौँ ठाउँमा चाहिँ सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजरहरू चलेको थियो। विभिन्न ठाउँमा डोजर आतङ्क मचाइएको थियो भनेदेखि सुकुम्बासी बस्ती भनेर चाहिँ मान्छेहरूले हडपिरहेको जग्गामा चाहिँ करोडौँका महलहरू जस्ता घरहरू पनि देखिएका थिए, जुन सरकारले नष्ट गरिदिएको छ भने त्यहाँ भएका संरचनाहरू अब सबै भत्काइदिएर एउटा युद्ध भूमि मरुभूमि जस्तो ठाउँ बनाइदिएको छ सरकारले। त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेरे हेर्छ, नहेरे आफ्नो दुःख आफै आउँछ।
नाम लेखाएर आउनुभयो त सुकुम्बासी कोषमा?
लेखाइचाहिँ
कतिको तपाईँलाई कस्तो लागेको छ? तपाईँ दुखी कतिको हुनुहुन्छ, कतिको सरकारको के छ?
यो के भनेदेखि मैले खास गरी चाहिँ मलाई के सोधेको छ भने यो पार्टी पार्टी एमाले, काङ्ग्रेस, माओवादी, यो राप्रपा यस्तोहरू पार्टी पार्टीले गर्दा यो
हजुर,
सुकुम्बासी भएको
भोट ब्याङ्क बनाएर राखेको हो।
बनायो।
यसलाई यो गर्नै पर्छ। यो चाहिँ तपाईँ कस्तो हुन्छ भने एउटा यो घर बनाउन मानिलिउँ यहाँ अहिले भत्किराखेको घर बनाउन 50-60 लाख रुपियाँ नर्मल खर्च हुन्छ। त्यो खर्चले 50-60 लाख खर्च गर्नु साटो, यहाँ घर बनाउनु साटो चाहिँ कतैतिर लगेर चाहिँ आफूले चाहिँ लगानी गरिदियो भनेदेखि अहिले आनन्द तोले बस्न पाउँथ्यो, यो रुनु पर्दैन थियो नि त।
ती बल्खुको सुकुम्बासी बस्तीबाट देखाइरहेका छौँ भने यहाँको तपाईँहरूले दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँका संरचनाहरू एक एक गर्दै बिहानैबाट भत्काइरहेको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो भनाइ चाहिँ के हो, विकास गर्नुपर्छ, तर विकास गर्दाखेरि मानव जीवनको बारेमा पनि सोचिदिनुपर्छ, ह्युम्यानिटी पनि सोच्नुपर्छ। सर्वोच्चले एउटा कुरा चाहिँ के भनेको थियो भने 2 वर्ष अगाडि सम्मानपूर्वक तरिकाले व्यवस्थापन गर्नु भनेको थियो।
पहिलो लटमा सरकारले विभिन्न ठाउँमा सुकुम्बासी भत्काइसकेपछि यो दोस्रो लटको सुकुम्बासी बस्ती भत्काउने क्रममा टेकु, त्यसैगरी थापाथली, त्रिपुरेश्वर लगायतका विभिन्न ठाउँमा बाँकी रहेका भागहरूमा पनि सरकारले आज डोजर चलाएको थियो भनेदेखि धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मी परिचालन गरिएको थियो भनेदेखि यो डोजर हेर्न आउने पनि ठुलो सङ्ख्यामा मान्छे रहेका थिए। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। त्यसैगरी नेपाल सरकारले अब देशमा सुकुम्बासीहरूलाई नराख्ने, सुकुम्बासी बस्ती हटाएर सुकुम्बासीहरूको व्यवस्थापन गर्ने भनिसकेपछि यति बेला देशभरि यो चलिरहेको छ भनेदेखि उपत्यकामा मात्र नभएर उपत्यका बाहिर पनि यति बेला सुकुम्बासी बस्तीहरूलाई चाहिँ हटाउने कार्य जारी रहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यहाँबाट त
त्यस्तोमा कुन चाहिँ पार्टी चाहिँ अलिक अगाडि थियो यहाँनिर यो ठाउँमा?
अब यसले अरू त सबै अगाडि त काङ्ग्रेस थियो कि पहिला काङ्ग्रेस माओवादी आयो, ठिक छ।
काङ्ग्रेसले हेर्दा थिएँ
यसपालि त चुनाव भयो क्यारे, चुनावमा भोट हाल्नुभयो नि यसपालि?
यसपालि हाल्यो,
कसलाई हाल्नुभयो त?
घन्टीमा हालेको, घन्टीमा हाल्यो।
घन्टीमै हाल्नुभयो है? त्यही घन्टीले आज उठाइदियो सुकुम्बासी बस्ती।
घन्टी।
त्यहाँ उठाउनु त के हाल्नु, हुने र नहुने सबै एउटै बराबर पारे, हुनेको हुने छ होला, नहुनेको नहुने होला।
यो त्रिपुरेश्वरको सुकुम्बासी बस्तीबाट देखाइरहेका छौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ यति यति ठुल्ठुला बिल्डिङ बनाएर चाहिँ यहाँ सुकुम्बासीको नाममा हुकुमी शासन चलाएर बसिरहेका रहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो सबै ठुला ठुला बिल्डिङहरू जति पनि देख्नुभएको छ यो सबै सुकुम्बासी भनेर भनिरहेको छ भने तर यति बेला यहाँ सबै एक एक गर्दै यो डोजरले भत्काइरहेको छ। तपाईँहरूले यहाँ एउटा मात्रै डोजर देख्नु भएको छ भने पछाडिपट्टिबाट तिन चारवटा डोजरले चाहिँ हानिरहेको छ।
यहाँको मान्छेलाई भनेपछि यो घर भत्कायो नि खासै पिर छैन बस्नलाई।
छैन, मलाई चाहिँ पिर पऱ्यो, अरूलाई त
अनि तपाईँले त घर बनाएर बस्नु भएको थिएन, तपाईँ त वास्तविक सुकुम्बासी नै हुनुभयो।
केही पनि छैन मेरो।
तपाईँलाई सरकारले हेर्छ नि त, फेरि वास्तविकलाई त हेर्ने भनेको छ सरकारले।
अब हेरे होइन, हेरे हेर्छ, नहेरे आफ्नो दुःख आफै आउँछ।